नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। क्यामेराम्यान विनोद नेपालीको साथमा म हिक्मत नेपाली उपस्थित भएका छौँ। एउटा स्थलगत विशेष रिपोर्टिङका लागि कमल बजार नगरपालिका वडा नम्बर 5 कुइकामा आइपुगेका छौँ। दर्शक महानुभावहरू, पछाडि दृश्य देखेर पनि तपाईँले पत्ता लगाइसक्नु भएको छ, अनुमान गरिसक्नु भएको छ, यति बेला कृषकहरू निकै मारमा छन्। यो लगाएको मकैबारी सत्यानाश पारेको छ। जङ्गली जनावर बँदेल आएर पुरै देख्न सक्नुहुनेछ। यहाँ स्वयं वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर कृषकहरू हुनुहुन्छ। उहाँहरूको यो खेतबारीमा आइपुग्दा यो त एउटा उदाहरण स्वरूप मात्रै हो। यस्ता कैयौँ हजारौँ कृषकले लगाएको निकै नै क्षति पुर्याएको भन्ने हामीलाई जानकारी आइसके पश्चात सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने उद्देश्यले हामी यहाँ आइपुगेका छौँ। Kamal Bazaar media, KBM TV online YouTube च्यानलदेखि लिएर विभिन्न फेसबुक पेजहरू मार्फत हामी अपलोड गर्दै देश विदेशमा यो सन्देश सम्प्रेषण गर्नेछौँ। र यति बेला हामी क्रमशः सबैभन्दा पहिले कृषकसँग कुरा गर्छौँ, उहाँका पिरमर्का के छन् अनि हामी उहाँको पिरमर्कालाई लिएर वडा सरकारले के कस्तो पहल कदमी गरिराखेको छ, त्यसपछि वडा सरकारको जवाब पनि लिनेछौँ। र हामी सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम हेमलाल तिमिल्सैना।
हेमलाल तिमिल्सैना, हजुरको खेतबारी हो नि यो?
खेतबारी हो, खेतबारी हो यो। अब हामीले खाने के, हाम्रो बालबच्चा कसरी पाल्ने, यो हामीले सम्बन्धित निकायले को ध्यान आकर्षण हो भनेर कि हामीले राहत पाउनु पर्यो कि हाल हतियार पाउनु पर्यो।
हजुर,
प्रत्येक वर्ष हो, आजै होइन, फेरि प्रत्येक वर्ष हो, प्रत्येक वर्षमा हो। प्रत्येक वर्षमा यस्तो यस्तो हुन्छ भनेपछि नि हामीले बाँच्ने कसरी, यो ठाउँमा बस्ने कसरी, हाम्रो बालबच्चा हामीले पाल्ने कसरी?
निकै पिर मर्का छ। दर्शक महानुभावहरू, यो भिडियो विभिन्न निकायका व्यक्तिहरू समक्ष पुगोस् र सम्बन्धित नीति तह कार्यान्वयन तह पुग्ने बनाउने व्यक्तिहरूले पनि यसरी मारमा परेका कृषकहरूलाई कसरी राहत, यो कसरी व्यवस्थापन गर्न सकिन्छ, यो क्षति नहुन दिनका लागि होइन, वन्यजन्तुबाट आक्रमण नहुन दिनका लागि के गर्न सकिन्छ त, यस विषयमा पनि उचित ध्यानाकर्षण होस्। तपाईँले भन्नुभयो यो कारणले गर्दा तपाईँको लगाएको मकै जस्तै अब यो जुन घरमा भित्राउने समय आउन अगावै यसरी क्षति पुर्यायो। क्यामेराम्यानलाई फोकस गर्नका लागि आग्रह गरेँ, हेर्नुहोस् यो त्यहाँबाट हात समाइराख्नु भएको छ, यसरी खाएर सक्ने रहेछ। यो बँदेलले एकातर्फ बाँदरको आतङ्क छ,
बाँदरको हात पनि त्यति नै चल्छ, बाँदर पनि त्यति नै चल्छ, बँदेल पनि त्यति नै चल्छ।
अर्कोतर्फ बँदेल। यो राति कस्तो बेला आउँदो रहेछ, के छ अनुभव अब तपाईँ?
यो राति 10 बजेभन्दा पछाडि आउँछ, 10 बजेभन्दा पछाडि आउँछ र बिहान कति बेला जान्छ त्यो थाहा छैन।
हजुर, अब सोझै राति आएर भगाउन खोज्दा उल्टो आक्रमण हुने डर पनि, अब त्यसैले बच्नु पनि पर्यो।
उल्टो उल्टो आक्रमण गर्छ।
एकातर्फ ज्यानको माया छ, अर्कोतर्फ खेतीको माया छ।
आफूले आफ्नो ज्यानको माया पनि राख्नु पर्यो, खेती उता खेतीको माया पनि राख्नु पर्यो। कुनै आधारै नभएर हामीले के गर्ने?
दर्शक महानुभावहरू, केही दिन अगाडि हामी मास्टर भण्डारीतिर पनि रिपोर्टिङमा गएका थियौँ, त्यहाँको पीडा पनि यस्तै थियो। तर अझ यहाँ चाहिँ एकदमै बढी क्षति गरेको देखियो। पुरै यहाँ कलेक्सन गरिराख्नु भएको थियो अघि, त्यहाँ पुरै यसरी क्षति पुर्याइदिँदा अब यो पिर मार्का सबै कति धेरै ठाउँमा छ। हजुर पनि यता आइदिनु न, यहाँ नजिक नजिक तपाईँसँग पनि कुरा गरौँ। तपाईँका पिर मार्का यहाँ लट्ठी टेकेर आउँदै हुनुहुन्छ, कृषक हुनुहुन्छ, वयोवृद्ध, यहाँलाई पनि हार्दिक स्वागत छ। तपाईँको नाम?
मेरो नाम रामप्रसाद तिमिल्सैना, कौन्त नगरपालिका कुइका 5, आमगडा हो यो।
हजुर, आमगढमा आएका छौँ आज, तर यहाँको यो वस्तुस्थिति देखेर मलाई निकै नै दुःख लाग्यो।
आम
अब हेर्ने दर्शकलाई पनि लागेको छ होला। के भन्न चाहनुहुन्छ, यो तपाईँको अब क्षति भइरहेछ, तपाईँ कृषक हुनुहुन्छ, कस्ता छन् पिरमर्का? केही यो जुन छ नि यस्तो क्षति पुर्याएको विषयवस्तुमा यो सम्बन्धित निकायको केही सोधीखोजी भइराखेको छ कि नै, तपाईँको के छ?
यो गहुँ बाली पनि यस्तै गर्ने, मकै बाली अहिले 4 वर्ष भयो, मकै बाली पनि हामी खान नपाउने, गहुँ बाली पनि खान नपाउने। अब यो दुःख बुढा मान्छेलाई, केटाकेटीलाई, महिलाहरूले यो दुःख पाएर मकै खान नपाउने, गहुँको बाली खान नपाउने, कि हतियार सरकारले हतियार दिनु पर्यो, कि के भन्यो मङ्गल सेनाका जिल्लाले दिनु पर्यो, कि के भने नगरले हेर्नु पर्यो, कि वडाले हेर्नु पर्यो। हामी खाने के, हामी त के छौँ, त्यसै मरिगयौँ त, वर्ष वर्ष मरिगयौँ, खाने के, पेट कसरी पाल्ने, बालबच्चा कसरी पाल्ने, 10 तोनु खाने कबिला छ एकजनाका ज्यानमा। अब यो कसरी पाल्ने, के गर्ने, यो हामीलाई हेर्नु पर्यो। सरकारले पनि हेर्नु पर्यो, यहाँका सांसदले पनि हेर्नु पर्यो, यहाँका वडा अध्यक्षले पनि हेर्नु पर्यो, यहाँका नगरले पनि हेर्नु पर्यो। हामी खाने के हौँ, हामी त त्यसै मरिगयौँ त, न हामीसँग पैसो छ, न के भने हामीले खेती भएपछि बनेर नराख्ने, काहीँ रातो कुद्न आइदियो भने चाहिँ हट्नुपर्ने, हट्नु परिसकेपछि आफ्नो ज्यान जाने उल्टो।
हजुर,
यो सरकारलाई पनि हेर्नु पर्यो, सरकारले नहेरिकन हुँदैन, यो हेर्नु पर्यो। हामी गरिब जनता मऱ्यौँ, हामीलाई पिर छ, हामीलाई पिर भएर हामीले मिडियालाई पनि बोलायौँ। यो सरकारले हेर्नु पर्यो, नगरले हेर्नु पर्यो, नगरका मेयरले पनि हेर्नु पर्यो, यो मेयरले पनि आएर हेर्नु पर्यो।
केही हामीलाई राहत दिनु पर्यो, हामी नत्र खाने के हौँ?
जस्तो अब एकातर्फ कृषकहरूले खेती किसानी गरेन, बाँझो जमिन भयो भन्ने कुराहरू आउँछ, अर्कोतर्फ तपाईँहरूले गरिरहेको खेती खान पाउनु भएको छैन, यो सही तरिकाले उपभोग गर्ने बेला जङ्गली जनावरले क्षति पुर्याइराखेको छ। यो पिर मर्का वेदना एकातर्फ छ, यसलाई हामी कसरी हुन्छ सम्बोधन गरोस् भनेर हामी त्यो कामना पनि गरौँ, त्यो अपेक्षा गरौँ र त्यो आग्रह पनि गरौँ। अब यहाँले पिर मर्का कुरा गरिहाल्नुभयो, अब बनेल पनि आउँछ र त्यसले यसरी खेती सत्यानाश गरेर जान्छ, सँगसँगै अन्य जङ्गली जनावरको पनि आक्रमण छँदैछ। अब यसको विकल्प अघि भने जस्तो कसरी हुन्छ, त्यो जङ्गली जनावरलाई मार्नका लागि केही दक्ष विज्ञले होइन, अब त्यो परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, त्यो गर्नु पऱ्यो भन्नुभएको छ। अरू के गर्दा के गर्यो भने तपाईँहरूलाई चाहिँ सहज होला, राहत होला, के भन्नुहुन्छ?
रुखै भाँच्दैन यो।
तपाईँको अपेक्षा के छ अब यो क्षति भइसके पश्चात के भन्न चाहनुहुन्छ, के छ मागहरू यहाँका?
के हुन्छ अब माग हामीलाई अब बालबच्चा पाल्ने कसरी, अब बैकिनीमा महिलाहरू दुखाएकी छन् खेती लाएर, अब यो अब हामी खाने के गर्ने, अब यसरी खेती लाएर वर्ष वर्ष यसो गर्ने, अब के भने बाँदो राख्यो भने नि बाँदो राख्यो भन्ने, अब खेती लाउने चाहिँ नि यो बनोको बनेल नराख्ने। अब हामीलाई दुःख छ, धेरै पीडा छ, हामीलाई खेती नलाउनेलाई पनि खाने के, लाउँ भने यसरी किन बनेल खाइदिने, बाँदर खाइदिने, हामीलाई पीडा छ। सरकारले हामीलाई राहत दिनै पर्ने, नगरलाई पनि हेर्नै पर्ने, वडालाई पनि हेर्नै पर्ने।
हस्, धन्यवाद। राहतको प्रसङ्ग आउँदै गर्दा सबभन्दा नजिकको जोडिएको सरकार वडा सरकार हो। वडा सरकारकै प्रमुख वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष सत्यराज तिमिल्सैना हामीसँग हुनुहुन्छ। सत्यराजज्यू, तपाईँ स्वयं कृषकको कहाँ आएर यसरी यति क्षति पुर्यायो भनेर यसो हेर्दै हुनुहुन्थ्यो, यो तपाईँले समय राख्दा यताउता गर्दै गर्दा मनमा के खेलिरहेछ? पिर मर्का त कृषकहरूका पनि हामीले सुन्यौँ भर्खरै, अब यस्तो देख्दाखेरि तपाईँको दायित्व चाहिँ के हुन्छ सुरुमा?
म सबैभन्दा पहिले यो जुन किसानहरूले लगाएको बाली यो यस्तो यस्तो अवस्थामा जो देखियो यो असाध्यै मनमा पिरो लिएर आयो।
हजुर
किनभने किसानहरूले यो बर्खाभरि लगाएको खेती अहिले सम्हाल्ने बेला कमसेकम यो भित्राउने बेला पुरै पाकेर अहिले यसो हेऱ्यो हामीले पनि पोलेर खाने भएको मकैलाई यसरी पनि सत्यानाश गरेको देख्दाखेरि असाध्यै दया लाग्यो। उहाँहरूको आक्रोश पनि अहिले पटक पटक हामीले उहाँहरूको आक्रोश के हो भने कि हामीलाई राहत चाहियो कि हतियार चाहियो, उहाँहरूको आक्रोश हामीप्रति त्यस्तो छ। त्यसैले मैले पनि समग्र रूपमा किसानका यी पिरमर्का जो सबै ठाउँमा, यहाँ मात्र होइन, हाम्रो माथि यता किर्तिपुरदेखि लिएर यता साबीको 4 नम्बरको तल ठेक हुँदै 1 नम्बरको ठेकसम्म यो पुरा अहिले पहिले जहाँ जहाँ यो सुवाहरू लाग्थे अहिले सुवा लाग्ने ठाउँमा पुरा बँदेलहरू छन्।
हजुर हजुर।
बाँदर पनि तल तल झर्न थाल्यो, त्यसभन्दा तल बँदेल आउन थाल्यो। त्यसैले अब यसको व्यवस्थापन कसरी हुन्छ राज्यले गर्नुपर्छ। मैले प्रत्येक वर्ष, गत वर्ष पनि गरेँ, त्यसभन्दा पछिल्लो अघिल्लो वर्ष पनि गरेको थिएँ। दुईवटा वर्ष मैले सबै किसानहरूको फाइल, यो प्रहरी मुचुल्का, यसको रिपोर्ट, के अरे फोटोकपी सबै बनाएर वडा कार्यालयको सिफारिसहित पठाएँ। तर त्यो समयमा भएन, तपाईँहरूको 35 दिनभित्र आउनु पर्यो भन्ने न्यु बनाएँ पहिलो वर्ष। दोस्रो वर्ष कागजपत्रहरू पुगेन सबै भन्ने न्यु बनाएँ। अनि यो यसरी यहाँबाट राहतको निम्ति शुक्लाफाटबाट जिल्ला वन कार्यालय मार्फत 5,000देखि 10,000सम्म प्रति व्यक्ति बराबर आउने रहेछ। तर त्यो समयमा कागजपत्र पुगेन भन्ने न्यु बनाएर 2 वर्षसम्म किसानहरूका कागजपत्र त्यत्तिकै रोकिए। त्यसैले अब अहिले मेरो यो प्रति जो किसानको यो क्षति देखेको छौँ यसमा एकदम ठुलो आक्रोश छ। राज्यले जसरी हुन्छ यसको कि सुरक्षा गर्नु पर्यो, के राहतको व्यवस्थापन गर्नु पर्यो। यदि राहतको व्यवस्थापन राज्यले गर्न सकेन, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, नगरपालिका यसले गर्न सकेन भने मैले यो वर्ष जसरी पनि 2-4वटा हतियार गाउँमा खरिद गर्ने त्यो अनुमति मलाई चाहियो भनेर म राज्यलाई पनि त्यो कुरा सुनाउन चाहन्छु। 2-4वटा हतियार किनेर अब यहाँ जति पनि यस्ता यी जङ्गली जनावरहरू बँदेल बोकी गरी बढी क्षति गरेको बँदेलले छ, बाँदर र बँदेलले, यसलाई मार्नको निम्ति र किसानलाई राहत होस् भन्ने उद्देश्यले हतियार किन्ने आदेश चाहियो, त्यो अख्तियारी पनि चाहियो भन्ने म यो किसान के अरे सरकारलाई म यो कुरा पनि ध्यान आकर्षण गर्न चाहन्छु।
अब तपाईँले भन्दै गर्दा जङ्गली जनावरलाई मारेर नै समाधान उपाय हुने हो कि अथवा यसको वैकल्पिक अन्य अन्य विकल्पतिर लाग्ने होला?
यसको संरक्षणको कि त त्यसलाई यो खेतीपातीलाई संरक्षण गर्नेतिर लाग्नु पर्यो। यदि यो क्षति भयो भने यो क्षति नोक्सानको क्षतिपूर्ति दिन लाग्नु पर्यो। यदि त्यो पनि भएन भने जति आउँछन् मार्ने आदेश दिनु पर्यो, अनि मारेर पनि किसानहरूलाई अर्को वर्ष राहत हुन्छ।
जस्तो तपाईँले अब जिल्ला प्रशासन कार्यालय अथवा यो अन्य शुक्लाफाँटा यसको यो जुन वन कार्यालयसँग रिलेटेड कुराहरू त्यहाँसँग तपाईँ समस्या ढकढक्याउनु पुगे भन्नुभयो, समाधान भएन भने भन्नुभयो गत वर्षको पीडाहरू। अब यस वर्ष पनि यसरी कृषकका यी खेतबारीहरू यसरी नष्ट हुँदै गर्दा अब माथिल्लो निकायले त केही गर्न सकेन, सबभन्दा नजिकको सरकार वडा सरकार नै हो। वडा सरकारका प्रति पनि जनताका अपेक्षा होलान्, के कति सकिन्छ तपाईँको भोल्युम? अब एउटा लिमिटेसन त होला आर्थिक रूपमा, तर पनि पहिलो राहत पुर्याउने जिम्मेदारी त तपाईँको पनि होला।
अब
अरूलाई प्रश्न खडा गर्दै गर्दा आफूप्रति पनि आउँछ,
हामीले त्यसमा पनि लाग्यौँ दिनुपर्छ भनेर। जस्तो गत वर्ष पनि असिनाले पुरै किसानहरूका यो धानको बालीहरू नाश गर्यो। भित्राउने बेला जो असिना बाली पऱ्यो, के अरे असिना विपद आएको थियो, त्यसले थुप्रै धानका खेतीहरू, धान लगाएको खेतहरू पुरा सत्यानाश गर्यो। त्यसमा पनि हामीले दिनुपर्छ भन्यौँ, तर पछि डाटा गर्दाखेरि लगभग लगभग 20 लाखभन्दा बढी त्यो एउटा बालीलाई मात्रै वडाको बजेट जाने भयो। त्यसैले हामीले त्यो प्रत्येक वर्ष जति आउँछ पालिकाको बजेट किसानको निम्ति मात्र राहत दियौँ भने किसानलाई मात्र जाने भयो, अरू विकास निर्माण गर्न सम्भव नहुने भयो। फेरि यो त आज एकजनाको क्षति छ, भोलि अर्काको क्षति छ, अलिअलि छ, दुई चारजनाको छ, आठ दसजना क्षति छ, यसरी राहत व्यवस्थापन गरौँ भने पनि हामी भैपरिबाट त्यो व्यवस्थापन त गर्न सक्थ्यौँ। तर यहाँ त्यसो छैन कि सयौँ मान्छेहरूको सत्यानाश छ बाली, सयौँ मान्छेहरूको बाली खाएको छ, कतिलाई राहत दिइसक्ने? वडाबाट पनि वडाको सीमित बजेट हुन्छ, पालिकाको विकासको बजेट, त्यो बजेटले धान्न नसक्ने अवस्था भए हुँदाखेरि अहिले मलाई यस्तो आक्रोश आएको छ कि अब हतियारभन्दा अरू विकल्प छैन, जहाँ आउँछ त्यही ठाउँको ठाउँ हान्ने मार्ने र त्यसभन्दा पछि अनि भाग्छ। त्यसको डरले पनि, हतियारको आवाजले पनि, त्यो मारेको देख्दाखेरि पनि भोलि अरू पनि तर्सित हुन्छन् र भाग्छन् र अनि आउँछन् र किसानलाई के राहत हुन्छ भन्ने मेरो अपेक्षा छ। राज्यले यस क्षतिपूर्तिको व्यवस्थापन गर्न सक्दैन भने हतियारको व्यवस्थापन गर्नु पर्यो। हतियारको व्यवस्थापन गरेर अब जसरी पनि ती जङ्गली जनावरलाई यहाँबाट साइड लगाउने खालको वातावरण सिर्जना गर्नु पर्यो भन्ने मेरो माग हो।
त्यसका लागि दक्ष व्यक्तित्व पनि आवश्यक रहला त्यो हतियारहरूको। यदि तपाईँले भने जस्तै हजुर
गाउँघरमा थुप्रै हिजो भरुवा बन्दुकहरू चलाउने मान्छेहरू धेरै छन्, धेरैले सिकेका छन्। उहाँहरू त्यो सामान्यतया अलिअलि एक दुई पटक सिक्ने बित्तिकै उहाँहरूले हान्नुहुन्छ। हिजो पनि जङ्गली खेल्नुहुन्थ्यो, मृग मार्नुहुन्थ्यो, बँदेल मार्नुहुन्थ्यो। त्यसैले अहिले पनि त्यो अवस्था सक्नुहुन्छ उहाँहरूले, नसक्ने भन्ने कुरा होइन। तर मुख्य कुरा राज्यले कि जिम्मा लिनु पर्यो कि होइन भने हतियारको व्यवस्थापन गर्नु पर्यो।
अब यी प्रावधानहरू सम्बन्धित कार्यालयहरूसँग पनि केही जस्तो व्यवस्थापनका पाटोमा ती कार्यविधिहरू होलान् होइन, त्यहाँ चाहिँ अब जङ्गली जनावर जस्तै अब क्षतिमै गर्नै आइसके पश्चात त्यसलाई अब मार्न त पाइएला होइन।
यहाँ त यो क्षति मात्र भयो भन्ने छैन, यो क्षति भनेको त सामान्य क्षति भइहाल्यो, यो त केही पनि होइन।
हजुर, सामान्य
तर यो क्षति गरेको बेला किसानहरू यहाँ आएको बेला, दाजुभाइ यहाँ आएको बेला दाजुभाइमाथि आक्रमण गरेर दाजुभाइको ज्यानको पनि आशा हुँदैन होइन, उहाँहरूको मानवीय क्षति हुन्छ। त्यति बेला अनि राज्यले यो प्रतिबन्ध छ, मार्न पाइँदैन भनेर अनि हामीले हात बाँधेर रोकिराख्ने त त्यति बेला त ठोक्ने हो, मार्ने हो। यदि किसानलाई त्यस्तो आक्रमण गरेको बेला त्यो हतियारको प्रयोग गरेर यदि कोही दाजुभाइलाई बचाउँछ भने त्यस्तो बेला पनि फेरि बन्दुक त्यहाँ किन बन्दुक आवाज आयो, बन्दुक किन मर्यो, किन जनावर मर्यो भनेको बेला त्यति बेला जेल जान म तयार छु। तर जनताले जसरी पनि ग्यारेन्टीको व्यवस्था हुनुपर्छ, राहतको व्यवस्था, राहत भएन भने हतियारको व्यवस्था हुनुपर्छ।
एकदमै महत्त्वपूर्ण सवाल पनि उठेको छ। यो कुराले सबैको ध्यान आकर्षण होस् सम्बन्धित निकायको, कसरी हुन्छ यो पोलिसी चाहिँ बनोस् राज्य लेभलबाट। यो त एउटा इक्जाम्पल हो, हामीले एक ठाउँनिर रिपोर्ट गऱ्यौँ, यो थुप्रै हामी जानेछौँ, त्यहाँ पनि जानेछौँ।
हो, जम्मै छ, यो अगाडिसम्म हेर्नुहोस्, यो उता पुरै छ।
दर्शक महानुभावहरू, हामी यति बेला कमल बजार नगरपालिका वडा नम्बर 5 कुइकामा छौँ। कुइकाको यो आमगडा टोल आसपासमा छौँ। थुप्रै टोलमा यहाँको जे देखिराखिएको छ त्यस्तै छ अवस्था। सबै ठाउँ हामी पुग्ने कोसिसमा छौँ, तर यहाँ प्रतिनिधिमूलक रूपमा प्रतिनिधिमूलक यो घटनाहरू छ। जस्तो यो देख्न सकिन्छ तल्लो गडा, यो हामी इबेको यो माथिल्लो भित्रभित्र पुरै क्षति पुर्याएको छ। यो कसरी क्षति पुग्यो, के पुग्यो भन्ने कुरा तपाईँले चर्चा थाहा पनि पाइसक्नु भएको छ। यति बेला बँदेल लगायतका वन्य जन्तुहरूले, जङ्गली जनावरहरूले पुरै क्षति पुर्याएको अवस्था छ। यसको विकल्प, यसको निकास के हो त? वास्तवमा यी पीडित किसानहरूको आवाजहरू के छन्, कसरी चाहिँ उहाँहरूलाई उचित राहतको अथवा व्यवस्थापनको विषयमा के चाहिँ गर्न सकिएला त? यस विषयमा गम्भीर प्रश्नहरू उठेका छन् र केही यहाँ शिक्षक बुद्धिजीवीहरू पनि हुनुहुन्छ, वडाबाट वडा सरकारका प्रतिनिधि हुनुहुन्छ, कृषकहरूका आवाजहरू पनि हामीले अघि प्रतिनिधि रूपमा खिचेका छौँ, अन्य कृषकहरूका आवाजहरू पनि खिच्नेछौँ। यति बेला हामी नारायण सर जो यहाँ लामो समयदेखि बसिराख्नु भएको छ, यही टोलको एकजना शिक्षक बुद्धिजीवी पनि हुनुहुन्छ र सँगै यो देखिराख्नु भएको छ साँझ बिहान कृषकका पीडाहरू उहाँले मजाले नजिकबाट आफै पनि कृषक पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब आफ्नो परिचय छोटो जोडेर यो जुन कृषकहरूका पीडाहरू छन् नि, यहाँले कसरी लिनुभयो? जस्तो एकातर्फ यही बसाइसराईको कारण कज यो पनि हो कि कतै जति खेतीगाती गरे पनि जनावरले क्षति पुर्याएर खाना लाउन पुग्दैन, त्यसैले बसाइसराई गरेर यहाँ विद्यार्थीकै अभाव भयो भन्ने प्रसङ्ग पनि आउँछ नि त कता कता। त्यो पाटोसँग जोड्दाखेरि यो कुरालाई कसरी लिइराख्नु भएको छ?
धन्यवाद। म नारायण तिमिल्सिना, घर चाहिँ कमलबजार नगरपालिका वार्ड नम्बर 5 आमगडा हो। अहिले चाहिँ यो घरबाट, मेरो आमगडा घरबाट यो मुख्य गरी आमगडा टोल, पहिलाको आमगडा भन्ने मुख्य ठाउँ भनेको यही नै हो। यसमा हजुरले भन्नुभयो सबभन्दा यो बसाइसराई जुन छ नि, अब यो आमगडा कति थियो भन्नुहुन्छ भने 60-70 जना घर भनौँ न घरधुरी थियो भने अहिले 20 जना पनि छैन।
60-70 धुरी।
एक त यो सुनसान भएको अवस्था हो। अनि अर्को कुरा मलाई लाग्छ यो माथि मानसैनबाट वन्यजन्तुहरू आउनु मुख्य कारण त्यहाँ यातायातको एकदम बढी चाप नै भएको कारणले त्यहाँ वासस्थान अलिकति असहज उनीहरूलाई वन्यजन्तुहरूलाई भएकोले अनि गाउँतिर भित्रिएको अवस्था छ। अर्को कुरा किसान दाजुभाइहरूले वर्ष वर्षै खेती गर्छन् अनि यसको उत्पादन केही पनि पाउँदैनन्, साह्रै एकदम असाध्यै मर्कामा चाहिँ भएको अवस्था छ।
हजुर, अब यहाँको सम्बन्धित निकायलाई भनाइ के छ? यो कृषकहरूको समस्याहरू तपाईँले पनि देख्नुभयो, तपाईँ आफै पनि पीडित हुनुहुन्छ, समथिङ तपाईँले लगाएका ठाउँमा पनि क्षति पुर्यायो होला होइन? त्यसो भएको हुनाले कसरी चाहिँ यसको समाधान सकिएला, यहाँको तर्फको सुझाव सल्लाह र के छ यहाँको माग?
राज्यले के गरिदिनु पर्यो भने कृषकहरूलाई सुनिश्चितता गरिदिनु पर्यो। किनभने कि कृषकहरूले यो खेती चाहिँ नलगाउनुहोस् भनिदिनु पर्यो, यदि लगाएपछि त्यो बराबर ग्यारेन्टी चाहिँ राज्यले लिनु पर्यो भन्ने मेरो धारणा त्यो छ।
हजुर, कृषि बिमाका कुराहरू पनि छन्। अब सम्बन्धित व्यक्तित्वहरूले यसको सहज पहुँच चाहिँ उपयोग गर्न पाएको भए केही सहज हुन्थ्यो होला। यदि क्षति पुग्यो, अब यो लाउँ लाउँ खाउँ खाउँ भने जस्तो अन्तिममा घर भित्राउने बेला यसरी क्षति पुर्याइदिँदा निकै नै किसानहरू मार परेका छन्। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब यो हजुरहरूले देखिहाल्नुभयो होइन, अब यो जति कृषकहरूले जति मर्कामा छन् सम्बन्धित निकायमा यसको केही निकास आउँछ कि भनेर हजुरले पनि पहल गरिदिनु हुनेछ। र यहाँ कृषक दाजुभाइहरूले असाध्यै मर्कामा छन्, यिनीहरूको लागि कसरी हुन्छ यो व्यवस्थापन कसरी हुन्छ? वन्यजन्तुहरू राज्यले एउटा खालको नियम छ मार्नुहुन्न भन्ने छ, अर्को यता क्षति भइरहेछ, यता क्षति भएपछि कृषक दाजुभाइहरू कसरी आफ्नो जीविको उपार्जन गर्छन् त्यो पनि समस्या छ। अनि दुइटैलाई मध्यनजर राखी सहज कसरी हुन्छ, हतियारबाट व्यवस्थापन हुने हो कि त्यो चाहिँ राज्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको जोरदार माग त्यही छ। हस्, धन्यवाद। अब हामी छोटो छोटो गर्छौँ, एक दुईजना कृषकहरू बाँकी हुनुहुन्छ, अघि उहाँहरूको त लियौँ। जस्तो तपाईँहरू अघि केही बोल्ने भन्ने आफ्ना पीडाहरू तपाईँ पनि होइन ठ्याक्क के पाउनु भएको छ त? अब यो जुन समस्या छ, यो समस्या त यति बेला देशव्यापी रूपमा छ, हुँदाहुँदा यो कुइकामा पनि यस्तै खालको समस्या। तपाईँको नाम?
मेरो नाम केशराज तिमिल्सैना, घर चाहिँ कमल बजार नगरपालिका कुइका 5 आमगडा।
हजुर, अब यहाँको खेतीबारीमा पनि यस्तै हो?
सबै ठाउँ यो सबै ठाउँमा यस्तै हो।
कति जति क्षति पुर्यो, कति जति लगाउनु भएको थियो लगभग केही?
हामीले सबै अनुमान मकै 2.5-3 मुरीको मकै हो हुने। अहिले त त्यो ठाउँमा हेर्दाखेरि केही पनि छैन सर। अब यो राज्यले भन्छ अब यो खेती लगाऊ, जग्गा जमिन बाँझो नछोडौँ, अनि कृषक दाजुभाइले चाहिने सबै चाहिने जग्गा जमिनलाई चाहिने उब्जनी गरौँ, बसाइसराईबाट रोकौँ भन्छ। अब कृषक दाजुभाइले अब खेती लगाउँछन्, वर्षभरि खाने खेती होइन। अब यो यस्तो हालत गरिदिएपछि कृषक दाजुभाइ बस्ने कसरी, बस स्थानकै चाहिने असुरक्षित भयो उनीहरूलाई। अब बसाइसराई गर्न मुख्य कारण एक त त्यो भयो, अनि अर्को कुरा अब शिक्षा दीक्षाको कुरा त परै जाओस्, त्यो त विकल्पको कुरा छ। अनि अब यहाँ खेती किसान गरिसकेपछि अब केही वर्षभरि खाने उनले आशा त हो नि त। अब यो यस्तो अवस्था गरिसकेपछि उनले कसरी आफ्नो चाहिँ ज्यान जोगाउने अथवा कसरी चाहिने आफ्नो जीविकोपार्जन गर्ने, एकदम पिर मर्का छ उहाँलाई। अब राज्यले एक त कि त सुनिश्चित त गर्नु पर्यो, कि त केही विकल्पको बाटो त दिनु पर्यो जनतालाई।
हजुर, सबैको भनाइ छ यो उचित व्यवस्थापन हुनुपऱ्यो, ती क्षतिपूर्तिको व्यवस्था हुनुपऱ्यो भनेर आम कृषकहरूको भनाइ त्यही छ सारको रूपमा, किनभने कुरो उही नै दोहोरिन्छ, पिर मर्का छ। सर, यहाँको परिचय पाउँ।
मेरो नाम मोतीराम तिमिल्सैना, कमल बजार नगरपालिका कुइका 5। मेरो घर पनि आमगढाइ हो। अब बाली नाली यसरी नोक्सान गरेको छ। हामीहरूको खेतीपाती लगाएर पनि के गर्ने, खान पाइँदैन, राज्यले पनि हेरिदिँदैन होइन, नगरले पनि हेर्दैन। के गर्ने हुन् जनता, के गर्ने हुन्, कसरी पेट पाल्ने हुन्, कहाँ जाने हुन्? अब यो समस्या छ। राज्यले कि चाहिने नियन्त्रणमा लिनु पर्यो वन्यजन्तुलाई, कि राहत दिनु पर्यो। यही हो मेरो भनाइ।
हस्, धन्यवाद। तपाईँको भनाइ पनि मूलभूत रूपमा मैले यसरी बुझेँ कि सबैको कुराहरू हामीले लगभग सुन्यौँ कृषकका, उहाँहरूले समयमै कृषकका यो जति क्षति पुर्याएको ठाउँको एउटा निरीक्षण होस्, त्यसपछि यसको लेखाजोखा भएर कमसेकम क्षति कति भयो त त्यसको मूल्याङ्कन गरेर केही राहत होस् प्रारम्भिक रूपमा त्यो भयो। र दीर्घकालीन समस्याका समाधानका लागि यो वन्यजन्तुहरूलाई यहाँ क्षति पुर्याउन नदिनका लागि त्यो व्यवस्थापनको पाटोतर्फ ध्यान आकर्षण होस् भन्ने आग्रह गरौँ। र आजको रिपोर्टिङको सारमा मैले यी कुराहरू भन्दै गर्दा अब हुन त हामीले अघिल्लो पार्टमा पनि वडा अध्यक्षज्यूको भनाइहरू त लिएका छौँ। अब सबै कृषकहरूका आवाजहरू थप सुनियो। अब चाहिँ उहाँले प्रारम्भ रूपमा के गर्नुहुन्छ त त्यो कुराहरू कमिटमेन्ट लिउँ र त्यसपछि हामी यो टुङ्ग्याउँला।
अब यसको निम्ति हामी लाग्छौँ। यो मिडियाबाट पनि यहाँहरू सबैले हेरेर यसको प्रतिक्रिया दिनुहुनेछ र दबावमूलक हिसाबले पनि जस्तो जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय सरकार नगरपालिकालाई पनि दबावमूलक यो जाओस् र सबैले त्यो खालको दबाब गरून्। यो नगरपालिकाभरि जिल्लाभरिकै हकमा पनि यो समस्या छ, तर नगरपालिका हकमा अलिक बढी नै समस्या देखिएको छ। अहिले अब यहाँदेखि तपाईँको 2 घन्टा 3 घन्टा हिँडेर तल खेत जानुपर्छ गाडमा, त्यहाँ पनि त्यो बिउ राखेको ठाउँमा सिमाला खेतहरूमा बिउ राखेको छ, त्यहाँ पनि पुरा खाल बनाएको छ यसले। यस्तो अवस्था सिर्जना भएको छ। त्यसैले अब जसरी पनि राज्यले यसको व्यवस्थापन गर्नुपऱ्यो। यदि त्यो भएन भने पनि यसलाई नियन्त्रण गर्ने र यसलाई उन्मूलन गर्ने व्यवस्थातिर पनि लागोस् भन्ने म यही कुराको सन्देश सबै राजनीतिक दल, सबै जनप्रतिनिधि लगायतले पनि यो जोड नगरपालिकाभरि नै र समग्र जिल्लाको हकमा यो सबै ठाउँबाट दबाब दिएर सबै किसानहरूलाई राहत को निम्ति सिर्जना के अरे वातावरण सिर्जना होस् भन्ने म यो कुरा सबैलाई आह्वान पनि गर्न चाहन्छु।
वडा सरकारले चाहिँ पोइन्टेड रूपमा यी क्षति भएका कुराहरूलाई अलिअलि भयो नि केही सम्बोधन गर्न सक्छ सक्दैन यो वर्ष के छ?
अब यसको निम्ति यो एकजना दुईजना मात्र भइदिएको पनि एक खालको हुन्थ्यो। यो अहिले पनि हाम्रो लगभग 100 जनाभन्दा बढीका बालीहरू यसरी नष्ट गरेको छ। अब यसको निम्ति हामी परामर्श गर्छौँ पालिकामा। पालिकाले जस्तो विकासको बजेटबाट के कति राहत उपलब्ध गराउन सकिन्छ भने हामी त्यसको डाटा पनि लिन्छौँ। समग्र वडाभरिको सबैको डाटा लिन्छौँ। डाटा लिएर राहतको व्यवस्था गर्न सकिने वातावरण यदि छ भने हामी त्यसको निम्ति पनि सल्लाह गरेर पनि लाग्छौँ। तर पहिलो कुरा त अब राहत दिन सक्ने नसक्ने कुरा हामी पालिकासँग सल्लाह गरेर त्यसमा पछि अनि लाग्छौँ अगाडि। र बाँकी कुरा अरू निकायसँग पनि हामी यसको सहयोगको निम्ति, राहतको निम्ति जहाँ जहाँ जे जे गर्नुपर्छ त्यसको निम्ति पनि हामी पहल गरेर अगाडि बढ्छौँ।
अब अरू निकायमा पनि समन्वयात्मक भूमिका झकझकाउने कुराहरू वडा सरकार पालिकाले अलिक दबाब दियो भने केही छिटो छरितो हुन्छ कि भन्ने अपेक्षा त त्यो कमी कमजोरी चाहिँ बेला बेला देखिरहेछ।
हो, मैले यो दबाब त यो मैले जिल्ला वन कार्यालयमा पनि यो कुरा उठाएको छु। पटक पटक पनि जिल्ला वन कार्यालय प्रमुखलाई पनि मैले यो कुरा भने, अनि प्रशासन कार्यालयलाई पनि मैले सिडिओ साहबलाई पनि अस्ति नै सिडिओ साहब हाम्रो अहिले सरुवा भएर जानुभएको छ, उहाँसँग धेरै कुरा यो विषयमा धेरै कुरा भयो। जसरी हुन्छ सिडिओ साहब अब कि हतियारको व्यवस्थापन गर्नु पऱ्यो कि राहतको व्यवस्थापन गर्नु पऱ्यो, यो दुईवटा कुरामा एउटा कुरा गर्नु पऱ्यो किसानलाई भन्ने विषयमा उहाँसँग सल्लाह भएछ। अब यो देशभरिकै समस्या छ, हेर्नुहोस् हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा धेरै ठाउँमा समस्या छ। अब यसको निम्ति मन्त्रालयसँग पनि सल्लाह गरेर अनुमति लिएर के कस्तो गर्न सकिन्छ त्यसको छलफल पछि गर्ला भन्नुभयो। पछि सट्टै उहाँ सरुवा भएर निस्किहाल्नुभयो। त्यसै गरी अनि प्रहरी प्रमुखसँग पनि हाम्रो डिएसपी सरसँग पनि यो विषयमा धेरै कुरा भएको थियो। ल ठिक छ, अब यसको निम्ति के छ, गृह मन्त्रालयसँग म पनि सल्लाह गरेर प्रदेशसँग सल्लाह समन्वय गरेर के कसरी गर्न सकिन्छ भन्ने खालको उहाँले पनि त्यो समन्वयको वातावरण सिर्जना गर्नुभएको थियो। ठ्याक्कै उहाँ पनि चेन्ज भएर जानुभयो। र अब अहिले हामीले जसरी पनि मैले पटक पटक सामाजिक सञ्जालमा पनि यो चेतना सबैलाई अलिकति दबावमूलक ढङ्गले होस् भन्ने हिसाबले पनि मैले यो पनि सूचना मार्फत पनि जानकारी गर्ने गरेको छु। र अब जसरी पनि किसानहरूलाई कि त राहत चाहियो कि यसको व्यवस्थापनको पाटो चाहियो। यो समग्र यहाँ मात्र होइन, जस्तो अस्ति नै यहाँ तल एक नम्बरको गतेना टोलदेखि लिएर बुकेना हुँदै अनि यो माथि किर्तिपुरसम्म पुरा यस्तो सत्यानाश गरेको छ, जताततै किसानहरूको यस्तो बिजोग छ। अब केही न केही राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने म उहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। यदि त्यो भएन भने जता छन्, मैले त जता छन् हतियारवाला लुकेका पनि ल्याएर आऊ, त्यसको जिम्मा यदि किसानलाई राहत हुन्छ भने बरु त्यसको जिम्मा म लिन पनि तयार छु भनेर मैले त्यो पनि आह्वान गरेको छु। तर हतियार छ, आन्तरिक रूपमा भित्र लुकी छिपी जता पनि हतियार पड्काउँछन्, हतियार छ भन्ने मान्छे पनि कोही पनि देखिँदैन कि, त्यस्तो अवस्था छ। त्यसैले सबै ठाउँ आग्रह यो गरेको छु, सबैले, सबै राजनीतिक दल र सबै जनप्रतिनिधिहरूले यसको दबाब सबै ठाउँमा दिन पनि म अनुरोध गर्दछु।
समय र संवादका लागि धन्यवाद। जाँदा जाँदै अन्त्यमा केही बाँकी रहेको छ?
ठिक छ, अब छोटो।
हस्, धेरै धेरै धन्यवाद छ। धेरै कुराहरू आइसकेको छ। हामी जनदबाब दिउँ। हाम्रो यो सञ्चार माध्यम मार्फत पनि हामी यहाँ पुग्नुको उद्देश्य पनि यो सन्देश यसरी चाहिँ खेती किसानी आम नागरिकको भइराखेको छ, क्षति भइराखेको छ, यसको लागि सम्बन्धित सरकारवाला जो जो हुनुहुन्छ, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहको एउटा पाटो समन्वयात्मक भूमिका होस्। सँगै वन कार्यालय जङ्गली जनावरको सन्दर्भमा आइपुग्दा अनि हतियारले चाहिँ मारेर व्यवस्थापन हुने कुराहरूको सन्दर्भमा प्रहरी कार्यालय पनि अथवा जिल्ला प्रशासनको पनि केही भूमिका।
रहन्छ। त्यसैले सबैले तत्कालभन्दा तत्काल त्यसको लागि निष्कर्ष निकालेर क्षतिपूर्ति सहित कृषकलाई राहत र व्यवस्थापन होस् भन्ने आजको यो कुरा छलफलको निष्कर्ष यहाँनिर राख्दै तपाईँ सबैलाई यो भिडियो देश विदेशमा पुर्याइदिनका लागि सेयर गरिदिनका लागि आग्रह गर्छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, पेजलाई फलो गरिदिनु होला भन्दै मलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिएर यो भिडियोलाई खिचिदिनु भएकोमा मलाई साथ दिनुहुने मित्र विनोद नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता हिक्मत नेपाली पनि आज कम्जा नगरपालिका वडा नम्बर 5 कुइकाको आमगढा टोलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।